हेलो गाइज, अर्को अनबक्सिङको भिडियो लिएर आइसकेको छु। आज चाहिँ मसँग छ एक्सिएलको SCX 24 1964 Chevrolet C10। यो चाहिँ गाइज मिनी भर्जन हो 24 स्केलको र यसको प्राइस चाहिँ मात्र नेपाली रु 20,000 जति पर्न जान्छ है गाइज। र मात्र एउटा किडनी बेचेर किने हो गाइज है। ल यसलाई अनबक्सिङ गर्न जाउँ है त। आज पहिले एकचोटि बक्स हेरौँ। यहाँ बक्समा तपाईँले देख्न सक्नुहुन्छ, अगाडि त यहाँ गाडी छ है। यहाँ गाडी नै अहिले खोलेर हेरिहाल्छौँ हामी है। अनि यहाँ ready to run, 2 year limited warranty हो, केमा वारेन्टी हो चाहिँ थाहा छैन है मलाई। अनि एलइडी लाइटहरू पनि छ यहाँ है। यता हेरौँ, यता स्पेसिफिकेसनहरू दिएको छ है, हाइट वेटहरू। पछाडि नि यहाँ गाडीको यताउति स्पेसिफिकेसनहरू दिएको छ है। यतातिर धेरै नजाउँ है, अब सिधै गाडी खोलेर हेरौँ। ल गाइज, खोल्दैछु है म चाहिँ। यहाँ चाहिँ दुईवटा टेप टालेको रहेछ साइडमा, यसलाई काटिहालेँ मैले है। यहाँ नि काटिहालेँ। अरे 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 अरे, बक्स नकाटिन यार, यो त सजाएर राख्ने हो यार बक्स त। 20,000को रिमोट कन्ट्रोल गाडीको बक्स पनि काटेर हुन्छ भने सेट। ल गाइज, यस्तो हुँदै गर्छ है। हेरौँ ल, अब चाहिँ बक्स खोलेर है के के छ। यस्तरी खोल्नुपर्छ जस्तो छ है गाइज। ओहो, यहाँ त गाडी मात्रै रहेछ नि त। ल भित्र बक्समा अरू पनि देख्न सक्नुहुन्छ। गाडीलाई म एकछिन साइडमा राख्छु है। बक्समा हेरौँ के के छ। यो चाहिँ सायद रिमोटको लागि ब्याट्री हो है। यो चाहिँ अलिअलि पार्ट्सहरू छ हामीसँग है। अनि यो गाइड छ, गाइड पनि निकै मोटो छ है गाइज, हेर्नु है गाइड पनि यत्रो मोटो छ। पहिले अब हामी गाइड पढ्छौँ है गाइज, एक घन्टा गाइड पढेपछि मात्र अरू अनबक्सिङ गर्छौँ। जिस्के है गाइज, गाइड अहिलेको जमानामा कसले पढ्छ र होइन, आउँदैन थियो यार यो। यो त के हो, खाली बक्स छ है गाइज। ठाउँ अलिक साँघुरो भयो, मैले यसलाई साइडमा लगाइदिएँ है। यहाँ छ हामीसँग यो रोल केज होला सायद है। यो चाहिँ रोल केज हो, गाडीको माथि लाग्छ है। यहाँ हेडलाइट जस्तो टाइप पनि रहेछ, नटहरू पनि छ है। यो चाहिँ ब्याट्री चार्ज गर्नको लागि चार्जर भयो है। यसलाई पनि साइडमा राखेँ। र गाइज हाम्रो आयो यहाँ लास्टमा रिमोट, यसलाई म साइडमा हटाएँ। ल गाइज, यो चाहिँ रिमोट हो है यसको है। रिमोट चाहिँ फुल साइजकै छ, गाडी सानो साइजको भए पनि है। तपाईँहरूले देख्न सक्नुहुन्छ। फिल गरौँ एकचोटि। ओइ, यो त अलिक भएन है गाइज। ल गाइज, रिमोट हेरौँ है। एक्सलेटर, रिभर्स भयो यो है, यो कन्ट्रोल भयो स्टेरिङको गाइज, ठिक छ। ल एक हातले नै कन्ट्रोल गर्न सकिने रहेछ है गाइज, ठुलो भए पनि है। गाइज यो रिमोटमा चाहिँ अब धेरै सेटिङहरू छ हाम्रो है। मैले यहाँ गाइड खोलेर हेरिसकेँ यहाँ के के हो भनेर, तपाईँले हेर्न सक्नुहुन्छ है। एउटा यो थ्रटल ट्रिम नब छ, एउटा ब्याट्री लेभल इन्डिकेटर हो, एउटा यो च्यानल 1 भने चाहिँ यो स्टेरिङ नर्मल कन्ट्रोल गर्ने हो कि रिभर्स कन्ट्रोल हो होइन। एउटा स्टेरिङको रेट छ है, स्टेरिङ ट्राभल कति गर्ने हो त्यो रेट छ। एउटा स्टेरिङको ट्रिम छ है, लेफ्ट राइट बिचको स्टेरिङको ट्रिम भयो। अनि यो चाहिँ रिमोटको अन अफ स्विच भयो है गाइस, यो चाहिँ अन अफ स्विच भयो रिमोटको। ल रिमोटमा ब्याट्री हालिहालेँ मैले है। सो गाइस, रिमोटको ब्याट्री हाल्ने ठाउँ चाहिँ यहाँ पछाडि छ है। रिमोटमा चाहिँ ब्याट्री हालिसकेँ गाइस, एकचोटि अन गरेर हेरौँ। अन भयो है गाइस, यहाँ बत्ती बलिसक्यो। अब एकचोटि गाडी हेरौँ है त गाइस। रिमोटलाई मैले साइडमा राखेँ। गाडी चाहिँ यही हो गाइस है। यहाँ जिप टाइले बाँधेर रहेछ यहाँ तल, मैले काटिहालेँ। ल गाइस, मैले चाहिँ काटिसकेँ है जिप टाई। अब झिकेर हेरौँ। ओहो दामी छ त, स्केल हेर्नुहोस् है गाइस, स्केल फुल डिटेलिङ छ है अगाडि पनि।
लाइटहरू पनि छ। लाइट चाहिँ यहाँ बल्ने भए चाहिँ सही हुन्थ्यो, यसको चाहिँ यहाँ बल्छ है लाइटहरू चाहिँ। पछाडि पनि हेरौँ, चेभ्रोलेटको यहाँ लोगो देख्नुहुन्छ तपाईँले है। यसमा यहाँ भित्र चाहिँ डिटेल छैन है, त्यो ड्राइभर सिटहरू स्टेरिङ व्हिलहरू छैन डिटेलिङ भित्र चाहिँ, तर ठिक छ। यसलाई मैले साइडमा राखेँ एकछिन, तपाईँले हेर्न सक्नुहुन्छ। गाइज यो चाहिँ चेभ्रोलेटको स्केल बडी हो है, यो चाहिँ फुल स्केल हो है, लाइसेन्स बडी हो। टायर पनि यसको स्केल नै टायर हो है, हेर्न सक्नुहुन्छ तपाईँले। पुरै रियलिस्टिक छ है, रियल गाडीको जस्तै। ल अब यो अगाडि चाहिँ हामीले यहाँ पुल ट्याप देख्न सक्नुहुन्छ दुईवटा है, यसले तानेर अगाडि हामी भित्र हेर्न सक्छौँ है। यो चाहिँ च्यासिस देख्न सक्नुहुन्छ गाडीको। अनि यहाँ चाहिँ ब्याट्री छ है, यो चाहिँ कन्ट्रोलर छ, ए सिक्सको 2.4 गिगाहर्जको कन्ट्रोलर छ है, एससी। अनि तपाईँले अरू के छ भने यहाँ बिचमा यो ट्रान्समिसन छ है, यो बिचमा। अनि तपाईँले यहाँ स्प्रिङ देख्न सक्नुहुन्छ है, सस्पेन्सन, चारवटै चक्कामा सस्पेन्सन छ। अनि सर्भो भयो अगाडि कन्ट्रोल गर्नलाई, यहाँ अगाडि सर्भो देख्न सक्नुहुन्छ तपाईँले है। जेनरली ल कुरा त यति नै हो है, पछाडिदेखि नै हेर्न सक्नुहुन्छ तपाईँले। अब म यसमा यो रोल केज पनि इन्स्टल गर्छु, यो चाहिँ यहाँ जान्छ है यसरी। अनि यहाँ यो लाइटहरू पनि छ, यो लाइट चाहिँ बल्दैन, सोको लागि मात्र हो, यो पनि म इन्स्टल गर्छु। ल गाइस, मैले चाहिँ रोल केज पनि लगाइसकेँ है, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। अब चाहिँ सही देखिरहेछ है। अब चाहिँ मैले ब्याट्री पनि यहाँ कनेक्ट गरिसकेँ हालेर। अनि यहाँ अन अफ बटन चाहिँ यतैभित्र छ है, यहाँनिर छ। मैले अन गरेँ, यो पनि अन गरेपछि तपाईँले देख्न सक्नुहुन्छ लाइट बल्छ है। मैले रिमोट पनि अन गरेँ है, अन गरेँ। अब चाहिँ यो कनेक्ट भइसक्यो है गाइज। अब चाहिँ म चलाउँछु यसलाई एकचोटि। स्टेरिङ हेर्नु है गाइज, जति घुमायो त्यति घुम्ने टाइपको हो यो चाहिँ है, थोरै पनि बढी पनि है घुमाउनु मिल्छ। बिस्तारो म अगाडि जान्छु। ल गाइज, यहाँ कसरी पर्फर्म गर्छ है हेरौँ एकचोटि। भर्याङ पनि चढिराखेँ है गाइज, यस्तो गाह्रोको भर्याङ पनि। वान बाई वान है गाइज। ओए थोरै ब्याक आउने स्वाट्ट चढाउने, थोरै ब्याक आउने स्वाट्ट चढाउने, स्वाट्ट चढाउने, थोरै ब्याक आउने स्वाट्ट चढाउने। ल है गाइज है, यस्तो भर्याङ पनि चढिसक्यो है। ओए नाइस। यहाँ चाहिँ गएर फसिसकेको छ है गाडी, हल्का यसरी चढाउनु पर्ने हुन्छ। ल नाइस, चढिसकेको छ है गाइस गाडी चाहिँ। अब यहाँ कसरी पर्फर्म गर्छ हेरौँ। इजी। गाइस आजलाई रिभ्यू चाहिँ यति नै हो है। यसको अरू अरू भिडियो हेर्न मन छ भने च्यानललाई सब्सक्राइब गर्नु होला।
अरू अरू भिडियो पनि आइहाल्छ बिस्तारै है, बाहिरतिर कुदाएको। अनि म एउटा ट्र्याक बनाउँदैछु है, त्यो ट्र्याकमा पनि ट्राई गर्छु। ल हस् त, see you in the next video, bye.